चलचित्र ग्याङ्स्टर ब्लुज इन्टरनेट युट्युबमा रिलिज भएको छ र रिलिज भएको 2 दिनमा नै यसले 10 लाख भ्युजहरू प्राप्त गरेको छ र आज तेस्रो दिनमा यो ट्रेन्डिङको नम्बर 1 पोजिसनमा रहेको छ र करिब 12 लाखभन्दा बढी दर्शकहरूले यो सिनेमालाई हेरिसक्नु भएको छ। आज हामीले चलचित्र ग्याङ्स्टर ब्लुजको रिभ्यू गर्ने प्रयास गर्दैछौँ। चलचित्रमा आशीर्मान देशराज जोशीले पहिलो पटक आफ्नो परिचय दिएका छन्। यसमा अन्य कलाकारहरूमा आना शर्मा, संयम पुरी, नरेश पौडेल, प्रमोद अग्रहरी, अनुपम शर्मा लगायतका कलाकारहरू रहेका छन्। सबभन्दा हामीले पहिले कुराकानी गरौँ चलचित्रको कथावस्तुको बारेमा। चलचित्रको कथावस्तु नेपालगञ्जको परिवेशमा बुनिएको छ। नेपालगञ्जको सेटिङ्स देखाइएको छ, त्यहाँको लोकेसन्सहरूको, ठाउँहरूको नाम पटक पटक कलाकारहरूको मुखबाट बोल्न लगाइएको छ। सो हामी मजाले चिन्न सक्छौँ त्यसको ब्याकग्राउन्ड, त्यसको सेटिङ्स, इन्ट्रोडक्सन, सबै सिनारीहरू चाहिँ त्यही आसपासको क्षेत्रको रहेको छ। र चलचित्रको कथावस्तुलाई हामीले हेर्दाखेरि अलिकति अब नामैले पनि ग्याङ्स्टर ब्लुज भन्ने बित्तिकै अलिकति मारधाड, ग्याङहरूको फाइट, केही दुश्मनी, बदला, रिभेन्ज, यस्ता यस्ता कुराहरूलाई चाहिँ समेटेको चलचित्र हुनुपर्ने र करिब करिब चलचित्र त्यो लयमा चाहिँ बगेको छ। चलचित्रभित्रमा मारधाडहरू छ, बदलाको भावनाहरू छ, अनि त्यसपछि एकले अर्कालाई फसाउने अलिकति केही ट्विस्टहरू पनि छ। चलचित्रमा त्यो कुराहरू समावेश रहेको छ। त्यो हिसाबले हामीलाई त्यस्तो ग्याङ्स्टर जनराको मुभिजहरू मनपर्छ भने तपाईँको लागि यो सिनेमा हुनसक्छ, तपाईँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब पहिलोपटक काम गरेको हुनाले हामी त्यति धेरै जजमेन्ट गर्न मिल्दैन आशीर्मानलाई, बट सो फार यसो हेर्दाखेरि त्यति धेरै लामो रेसको घोडा चाहिँ उहाँ होइन कि भन्ने हामीले पाउँछौँ। त्यस्तै गरेर अन्य कलाकारहरूमा सबैभन्दा राम्रो काम भनेको या त संयम पुरीको या त अनुपम शर्माको रहेको छ। यी दुई कलाकारले आफ्नो भूमिकालाई राम्रोसँग निर्वाह गरेका छन्। बट अन्य कलाकारको पनि जस्तो राजा शाहको भूमिकामा पनि धेरै ठाउँमा नरेश पौडेलको भूमिका, उहाँको एक्टिङहरू चाहिँ सबै राम्रो देखिन्छ। बट उहाँबाट काम लिन सक्ने कुरामा डाइरेक्टर चाहिँ अलिकति चुक्नु भएको हो कि भन्ने चाहिँ हामीले फिलिङ पाएका छौँ। नत्र भनेपछि त्यहाँ अन्य राम्रो राम्रो कलाकारहरू पनि हुनुहुन्छ, जस्तो प्रमोद अग्रहरी हुनुहुन्छ, त्यस्तै गरेर डाइरेक्टर रामबाबु गुरुङ पनि हुनुहुन्छ। तर त्यहाँबाट अलिक प्रशस्त मात्रामा काम लिने कुरामा चाहिँ अलि अलि हतारमा काम भयो कि या अलि लिने कुरामा इभन कतिपय माझिएका कलाकारहरूबाट पनि कुनै कुनै ठाउँमा त जस्ट डायलग मात्रै बोलिदिएपछि त्यो कुराहरू बुझियो, एक्सप्रेसनको जरुरत छैन, क्यामेरा एङ्गलको जरुरत छैन भन्ने पनि देखिएको छ। सो त्यस कारणले अलिकति हतार भएको या अलि धेरै मेहनत नपुगेको हो कि भनेर चाहिँ भन्न सकिन्छ। गीत सङ्गीतको कुरा गर्दाखेरि सबै गीतहरू चाहिँ कर्णप्रिय छन्, सुन्न लायकको गीतहरू छन्, बट तिनीहरू सिचुएसनली आउँदैन। एउटा आइटम गीत सङमा पनि कोरियोग्राफर त्यति उम्दा छैन, त्यो हेर्दाखेरि एक खालको सेन्सुअल जो आउनुपर्ने हो त्यो आउन अलि सक्दैन। अलि आइटम सङलाई अलिकति अलि कामुकताको रूपले प्रस्तुत गर्नुपर्ने अलि लो नै छ। त्यस्तै गरेर धेरै सर्ट्सहरूमा हामीले देख्न सक्छौँ। अब यो हामी गीत सङ्गीतको पछिको कुरा, धेरै सर्टमा हामीले के पाएको छौँ भनेपछि सिनहरूलाई अलिकति स्लो मोसनमा लगिएको छ। त्यति धेरै नेसेसरी लाग्दैन कि कथाअनुसार चाहिँ हरेक सिनमा चाहिँ त्यो स्लो मोसन्स आवश्यक थियो या थिएन, बट हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ त्यो दृश्यहरूको कुरा गर्दाखेरि। अनि त्यस्तै गरी अन्य कतिपय सिनहरूमा पनि अलिकति को आर्टिस्टहरूको, जुनियर आर्टिस्टहरूको चाहिँ काम चाहिँ राम्रोसँग लिन नसकेको या म्यानेज गर्न नसकिएको जस्तो पनि हुन्छ। जस्तो रामबाबु गुरुङको टिममा हेर्ने प्रहरीहरूको कतिपय ठाउँमा सुरुवातदेखि चाहिँ कतिपय ठाउँहरूमा ती प्रहरी जवानहरू चाहिँ it's not look like they are really police, त्यस्तो छनक चाहिँ आउँदैन। हाइट नपुगेको, जिउ नपुगेको, उमेर नपुगेको यस्तो खालको वर्दीमा नभएका केटाहरू पनि पुलिसको रूपमा चाहिँ उभ्याइएको छ। सो अलिकति त्यसले गर्दाखेरि चाहिँ अलिकति ट्रस्ट वर्दी सिनेमाको गुमेको छ। त्यस्तै गरेर डायलगहरू अलिकति अब यो सिनेमा हलमा आउँदाखेरि कतिखेर गयो कसैलाई थाहा पनि भएन। यसको बारेमा धेरै रिभ्युजहरू पनि लेखिएन, किन भन्दाखेरि I don't know it's a business pattern or something else, but यसको बारेमा त्यति धेरै चर्चाहरू भएन, समीक्षा पनि राम्रो गरेन र बक्स अफिसमा असफल भएको सिनेमा हो। त्यस कारणले आज हामी किन पनि चर्चा गर्दैछौँ भने कहीँ न कहीँ फर्स्ट ट्रेनिङमा आउनु भनेको कतिले धेरैले कमेन्टमा राम्रो, मलाई चाहिँ सिनेमा राम्रो लाग्यो भनेर लेख्नु भएको छ। सो आयुष्मानलाई पनि एउटा राम्रो एक्टरको रूपमा हेरिएको छ र त्यसैमाथि हेमराज बिसी एउटा राम्रो डाइरेक्टरको क्याटेगोरीमा पर्ने हुनाले पनि यो चलचित्रको राम्रो नराम्रो केलाउनु आवश्यक छ भन्ने सम्झेर चाहिँ हामी यो प्रयास गर्दैछौँ। नत्र भने सिनेमा यसको उद्देश्य के थियो, यो किन सिनेमा बनाइयो, खासमा देखाउन खोजेको कुरो हो, यो अलिकति सबै पजलिङहरू चाहिँ छ। अलिकति त्यहाँ आना शर्मा राजा साहबको त्यो रिलेसनसिप चाहिँ लुकाइएको छ। इन्डिङमा फेरि त्यो आमा के भएर यसो भयो भन्ने कुराहरू चाहिँ अलिकति खुलाइएको छ, देखाइन्छ। प्रमोद अग्रहरी त्यसै जेलमा गएको बेलामा चाहिँ मारिन्छन्। इभन जेलको सेटिङहरू पनि त्यति क्लियरली देखाउन सकिएको छैन। So it's all about like something confusion or clarity भन्ने कुरा सिनेमामा अलिकति नभयो जस्तो लाग्छ कि खासमा ट्याक्कै देखाउन खोजेको कुरा चाहिँ के हो, के चिजको कन्फ्लिक्ट हुन्छ, के कुराको सोल्युसन हुन्छ भन्ने कुराहरू पनि त्यसरी म्याच्योरली देखाउन सकेको छैन। सो अन्तिममा पनि एउटा इन्डिङ चाहिँ, अब इन्डिङ चाहिँ भन्दाखेरि अब हेर्नुहुने दर्शकलाई अलिकति खल्लो लाग्न सक्छ। So we will not talk about that one. नत्र भने सिनेमालाई त्यति प्रेज गर्नुपर्ने या राम्रो सिनेमा हो भन्नेमा चाहिँ हामी पुगेका छैनौँ। चलचित्र अझै धेरै राम्रो बन्न सक्थ्यो। यसको राइटिङदेखि नै कमजोर भयो, डायलग्सहरू एकदमै कमजोर छ, अलिकति ड्रामेटिक टाइपको डायलगहरू छ, रियलिस्टिक लाग्दैन। त्यो हिसाबले पनि चलचित्र उम्दा बन्न नसकेको हो कि भन्ने हामीलाई लाग्छ। जस्तो डाइरेक्सन पक्ष पनि अत्यन्त कमजोर रहेको छ यो सिनेमामा चाहिँ। यसअघि हामीले पहिले नै भनिसकेका छौँ, दुई कलाकारहरूले अनुपम शर्मा र संयम पुरीले राम्रो काम गर्नुभएको छ। त्यस्तै गरेर आनाको कामलाई पनि हामी ठिकै मान्नुपर्छ। अन्य कलाकारहरूको अभिनयलाई एभरेज मान्न सकिन्छ। यदि यहाँहरूसँग समय छ र यहाँहरूलाई यस्तो टाइप्सको मुभिजहरू मनपर्छ भने यहाँहरू गएर हेर्न सक्नुहुन्छ। हामीले गरेको समीक्षासँग यहाँहरूको विचार के छ, यहाँहरू सहमत हुनुहुन्छ या असहमत हुनुहुन्छ, कृपया हामीलाई जानकारी पनि दिनुहोला। कमेन्टमा यहाँहरूले कमेन्ट गरिदिनु भए पनि हुन्छ। हवस् त, आजका लागि चलचित्र ग्याङ्स्टर ब्लुजको समीक्षा यति नै। फेरि अन्य कुनै सिनेमाहरू रिलिज भएमा हामी फेरि पनि समीक्षा गर्ने प्रयास गर्ने छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।